नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु टेक्नो नेपाल हेरेर बस्नुभएका तपाईहरु सम्पूर्णको लागि। आज हामीले तपाईहरुलाई एउटा नेपालमा भएको एडिएसएल लाई कसरी सेटअप गर्ने, ल्यान्डलाइन फोनबाट तपाई नेट जोड्दै हुनुहुन्छ भने त्यो एडिएसएल सेटअप कसरी गर्ने टिपी लिङ्कको भनेर आज हामीले जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।
तपाईले सबैभन्दा पहिले यसमा आफ्नो जुन टिपी लिङ्कको राउटर मिलाउँदै हुनुहुन्छ, सेटिङ मिलाउँदै हुनुहुन्छ, त्यो टिपी लिङ्कको वाइफाई कनेक्ट गर्नुहोस् मोबाइलमा। अनि तपाईले चाहिँ यसमा क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि 192.168.1.1 डायल गरेर यसलाई इन्टर गरिदिनुहोस्।
अघि म मिल्न आएको थिएँ होइन, फ्री फायरमा स्क्वाड क्लासिक स्क्वाडमा। अब पछाडिका चोरहरूले मिलिरहेको थियो थियो ल्याएको थियो।
यसलाई इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यस्तो इन्टरफेस अगाडि आउनेछ।
त्यो कटाउँछ फेरि बोकेर नराम्रो
यसको युजर नेम पनि स्मल एडमिन ADMIN admin राख्नुहोस् र पासवर्ड पनि ADMIN admin राख्नुहोस्।
आज फेरि एउटा काम छ भनेर
एडमिन राखेपछि यसलाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यस्तो आउँछ। अनि यसलाई चाहिँ तपाईँले क्विक सेटअपमा क्लिक गर्नुहोस्। क्विक सेटअपमा क्लिक गरिसकेपछि तपाईँलाई यसमा अप्सन आउँछ नेक्स्ट गर्ने, अनि यसलाई फेरि नेक्स्ट गर्ने।
तपाईँलाई माने तपाईँ यहाँ काम गरेर एउटै त्यो गराउन आएको मान्छे भिडियो
नेक्स्ट गरिसकेपछि यसलाई चाहिँ आफ्नो कन्ट्री चेन्ज चेक गर्नुपर्ने हुन्छ।
अनि सोलो केटा लगाउनु नराम्रो
हाम्रो कन्ट्री चाहिँ काठमाडौँ हो। यो काठमाडौँलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसलाई काठमाडौँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस अगाडि आउनेछ। यसमा चाहिँ अरू केही पनि गर्नु पर्दैन। तपाईँले युजर नेम पासवर्ड लेखेको छ। युजर नेममा चाहिँ त मैले आफ्नो हानेको छु, तपाईँले आफ्नो हान्नुहोला। त्यसमा चाहिँ जुन तपाईँको टेलिफोन नम्बर हुन्छ त्यो टेलिफोन नम्बर चाहिँ तपाईँले पासवर्डमा पनि त्यही टेलिफोन नम्बर र युजर नेममा पनि त्यही टेलिफोन नम्बर। तर टेलिफोन नम्बर हान्दाखेरि चाहिँ अगाडि क्यापिटलमा NTADSL लेख्नुपर्ने हुन्छ।
त्यो अर्को च्यानलमा कति हिरोन कोली 400 300
NTADSL लेखेर आफ्नो फोन नम्बर लगातार राख्नुहोस् अनि पासवर्डमा पनि त्यहीलाई कपी गरेर पेस्ट गरिदिनुहोस्।
3000 के 3 4 3 3 3 3 वाच टाइम कति अरू भ्यू हेर्छन् छैन भ्यू
अनि तल VPN तपाईँले 8 लेख्नुहोस् अनि अर्कोमा 81 लेख्नुहोस्, 81 मात्रै, 8 अनि 1,
ओ म तिमीमा सब्सक्राइब हुन्छ बडा तिम्रो नगराइछ बाली यार। तैँले
8 1 लेखिसकेपछि यसलाई पनि नेक्स्ट गरिदिनुहोस्।
3 आउनु भने 3 महिना 3 हप्ता लाग्छ।
नेक्स्ट गरिसकेपछि यस्तो इन्टरफेस अगाडि आउनेछ। तपाईँले अब यदि नाम पनि चेन्ज गर्नुहुन्छ भनेपछि चाहिँ माथिको नाम चेन्ज गर्नुहोला।
फ्री फायरको त खतरा 1 मिलियन के पुऱ्याइदिन्छ नि।
माथि लेखेको छ टिपी लिङ्क लेखेको छ, त्यसलाई पनि चेन्ज गर्नुहोला। यदि नाम चेन्ज गर्न चाहनु भएन भने चाहिँ केही गर्नु परेन, त्यसलाई नेक्स्ट गरिदिनु होला।
हो किन हान्न भिडियो गराउँदै हाल्दै भिडियो गराउँदै हाल्दै गर्दै आउँदैन पैसा।
नेक्स्ट गरिदिइसकेपछि यसलाई फेरि सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि वाइफाई जान्छ।
यो युट्युबको बारेमा सब पढ्नुपर्छ भाइ।
वाइफाई गइसकेपछि तपाईँले अब फेरि कनेक्ट गर्नुहोस्, आफूले हानेको पासवर्ड र त्यो हानेर अब वाइफाई कनेक्ट गर्नुहोस्।
तैँले बन्डलमा आएर
वाइफाई कनेक्ट हुन्छ तपाईँको, वाइफाई कनेक्ट भइसक्यो। वाइफाई कनेक्ट गरिसकेपछि अब नेट चलाउनुहोस्। तपाईँले फेसबुक कुनै पनि चिज चलाउन सक्नुहुन्छ।
हो यस्तो हो
हेर्नुहोस् वाइफाई चलिसक्यो। तपाईँले सेटअप गरेर यसरी मजासँग आफ्नो वाइफाई चलाउन सक्नुहुन्छ एडिएसएल मार्फत। तपाईँले आज सिक्नुभयो एडिएसएलमा कसरी वाइफाई सेटअप गर्ने भनेर पूर्ण जानकारी दियौँ।
भयो अरे।
तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने भिडियोमा कमेन्ट गरिदिनु होला। धन्यवाद।